भैरवा कारागारबाट रवि लामिछानेको 10 बुँदे स्पष्टीकरण। म सहकारीको सदस्य नै होइन, म माथि ठूलो षड्यन्त्र भइरहेको छ। रविजीको सन्देश लिएर देशभर जान्छौँ। 2084मा हाम्रो आन्दोलन देशको निर्णायक शक्ति नबनेसम्म रोकिँदैन भन्दै डिपी अर्यालको आह्वान। कारागारबाट रविको सन्देश रासपाको उदयबाट आत्तिएकाहरूले मलाई सिद्ध्याउन भयानक षड्यन्त्र रचे। डिपी अर्याल भन्छन्, रासपा नेतृत्वमा आएपछि भ्रष्टाचारीहरूको भागाभाग हुनेछ। भैरवा जेलबाट रविको अपिल। व्यतिथिका बहालवाला निवेदन दिएर विधिको शासन आउँदैन। रासपाले थाल्यो रविको पक्षमा हस्ताक्षर अभियान। माइतीघरदेखि संसदमा हिँडेर आए सांसदहरू। स्थापना दिवस रविबारे रासपाले भन्यो, परिवर्तन पक्षधर शक्तिलाई कमजोर बनाउन अनेकौं मुद्दा लगाइयो। जनस्तरबाटै प्रतिवाद गर्छौं, ढुक्क भए हुन्छ। 2084 पछि लुटतन्त्र खारेज गर्छौं भन्दै रासपा महामन्त्री बुर्लाकोटीको आह्वान। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। भैरवा कारागारबाट रवि लामिछानेले 10 स्पष्टीकरण सहित म सहकारीमा संलग्नता नै छैन, म माथि ठुलो भयानक षड्यन्त्र भइरहेको छ भन्दै रवि लामिछानेले गरेको आह्वानको प्रसङ्गबाट। दर्शक महानुभावहरू, भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध साधेर षड्यन्त्रपूर्वक फसाइएको दावी गर्दै एक लामो अपिल जारी समेत गरेका छन्। पार्टी स्थापनाको तेस्रो वर्षगाँठको अवसरमा सार्वजनिक गरिएको अपिलमा उनले आफूमाथिको सहकारी ठगीको अपराध निराधार रहेको बताउँदै देशमा पुराना शक्तिहरूले आफू विरुद्ध राज्य संयन्त्रको दुरुपयोग गरेको आरोप समेत लगाएका छन्। अपिलमा लामिछानेले रासपाको उदयबाट आत्तिएकाहरूले पुराना शक्तिहरूले आफूलाई सिद्ध्याउन भयानक षड्यन्त्र रचेको उल्लेख समेत गरेका छन् भने 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले दुःख पाएको त केही पनि होइन उनले भनेका छन्। जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसकेका छन्। उनले आफू विरुद्ध प्रहरी प्रशासन र न्यायपालिकाकै दुरुपयोग भएको दावी समेत गरेका छन्। मध्यरातमा बलपूर्वक पक्राउ गरिएको र कानुनको हतम्याप नापेर मुद्दा चलाएको र आफूमाथि सङ्गठित तथा अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोग लगाएर प्रतिशोध साधिएको समेत उनले जिकिर गरेका छन्। लामिछानेले आफूले कुनै सहकारीबाट एक पैसा पनि नलिएको र आफ्नो नाममा कुनै ऋण वा सवारी साधन समेत नभएको स्पष्ट पारेका छन्। उनले उक्त अपिलमा उनको सचिवालय मार्फत सार्वजनिक समेत भएको बताइएको छ भने उनले थपेका छन्। अहिले यहाँबाट खुल्ला रूपमा भन्नुपर्दा अहिलेका तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनु परेर सरकारमा भएका अहिलेका गृहमन्त्रीमाथि ठूलो रूपले छानबिन गर्नुपर्ने अहिलेको सरकारलाई आह्वान समेत गर्न चाहन्छु भन्दै रवि लामिछानेले आह्वान गरेका छन्। मलाई केही नगरेको आरोपमा फसाउने अहिलेका गृहमन्त्रीले मान्छे बेच्ने तस्कर तथा भिजिट भिसामा नाम आउन थालेपछि, भिजिट भिसामा हजारौं प्रमाणहरू बाहिर आउन थालेपछि पनि अहिलेको सरकारले केही गर्न नसकेको बारे आफूले आपत्ति समेत जनाएको उहाँले बताउनु भएको छ भने पूर्व गृहमन्त्री रवि लामिछानेले अहिलेका गृहमन्त्रीमाथि ठाडो रूपले चेतावनी समेत दिएका छन्। मलाई त्यसै सडाउने, मलाई त्यसै थुनामा राख्ने अहिलेका गृहमन्त्रीले भिजिट भिसा प्रकरणमा मुछिएका कारण, मानव तस्कर गरेका कारण, मानिसलाई बेच्ने कार्य गरेका कारण उनीमाथि छानबिन गर्न किन सरकारले कठोर भाग लिन सकेको छैन? भिजिट भिसा प्रकरणमा म चुनौती दिन चाहन्छु अहिलेको सरकारलाई भन्दै रवि लामिछानेले यति बेला जेलबाटै आह्वान समेत गरेको तथा चेतावनी समेत दिएको बताइएको। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्यालले पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध राखिएको पुष्टि भइसकेको दावी समेत गरेका छन्। पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको अन्त्य गर्ने अभियान बोकेर हिँडेको कारणले पार्टी सभापतिमाथि प्रतिशोध राखिएको बताएका छन् भने उनले यो सरकारले आफूहरूलाई मत दिएको 12 लाख मतदातालाई अपमान गरेको पनि जिकिर गरेका छन्। कार्यवाहक सभापति अर्यालले भने, हामी 11 जनालाई होइन 12 लाख मतदातालाई अपमान गर्ने काम भइरहेको छ। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा पनि अब रासपा नेताहरूले शुभचिन्तकहरूले भन्नु नपर्ने उनको भनाइ समेत रहेको छ भन्दै खुल्ला रूपमा बताइएको। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज तेस्रो स्थापना दिवस मनाउँदै पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले शुभकामना सन्देश जारी गर्दै विगत 3 वर्षमा जनताबाट प्राप्त विश्वासप्रति आभार व्यक्त गरेको बताएका छन्। अर्यालले छोटो अवधिमै पार्टीले जनसमर्थन मात्र होइन राजनीतिक स्थायित्वको विकल्पका रूपमा आफ्नो उपस्थितिलाई बलियो बनाएको उल्लेख समेत गरेका छन्। हामीले यात्रा सुरु गर्दा अनियमितताको नारामा निराशा र आक्रोश र परिवर्तनको तीव्र आकांक्षालाई राजनीतिक आकार दिँदै यो अभियान थालेका थियौँ। शुभकामना सन्देशमा भनिएको छ, आज हामी केही चुनौतीपूर्ण परिस्थितिमा भोगिरहेका छौँ। सभापति रवि लामिछाने विरुद्ध लगाइएका विभिन्न मुद्दा र तिनका कारण सिर्जिएको नेतृत्व रिक्तताहरूले पार्टीमा केही असहजता र उत्पन्न भएको स्वीकार गर्दै अर्यालले यस्तो परिस्थितिले पार्टीलाई अझ एकबद्धता र दृढ बनाएको पनि दावी गरेका छन्। आज तेस्रो स्थापना दिवस मनाइरहँदा हामी केही जटिल र चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेका छौँ। परिवर्तनका पक्षधार शक्तिलाई कमजोर बनाउन राज्य संयन्त्रको दुरुपयोग गरी सभापति रवि लामिछाने विरुद्ध अनेकौं मुद्दा लगाइएको छ। सभापतिको प्रत्यक्ष अनुपस्थितिले अभिभावकीय स्थान रिक्त भए पनि राज्यको अनुदान चरित्रले हामीलाई थप एकबद्धता र दृढ बन्ने बनाएको छ भन्दै बताएका छन् भने हामीले कानुन लडाईँलाई सशक्त बनाउँदै सुनियोजित षड्यन्त्रको जनस्तरबाट समेत प्रतिवाद गरिरहेका छौँ भन्दै उनले आह्वान समेत गरेको बताएको।
चाहन्छु यहाँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा अभियान हो, एउटा विचार हो। रवि लामिछाने अब एउटा व्यक्ति रहेन। रवि लामिछानेले यो देशका धेरै कारागारमा बसेकाहरूलाई उद्धार गर्नुभयो, धेरै चेलीबेटीलाई उद्धार गर्नुभयो र धेरै नेपालीलाई केही आशा र भरोसाको एउटा त्यो एउटा विचार बोकेर राजनीतिमा प्रवेश गर्नुभयो। तर यो देशमा लामो समयदेखि यो देशलाई यो ठाउँमा पुर्याउने, आज पनि 21औं शताब्दीको यो प्रविधिको युगमा हामीहरू आज पनि पानीको लडाईँ गर्नुपर्ने, स्वास्थ्यमा शिक्षामा लडाईँ गर्नुपर्ने यो अवस्था पुर्याउनेहरूले रवि लामिछाने आफैलाई आज पूर्वपक्षको लागि थुनामा राखिरहेको छ। साथीहरू, मैले भन्ने गरेको छु, यो रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा अब रास्वपाका नेताले, रास्वपाका शुभचिन्तकहरूले भन्नु पर्दैन। अब त स्वदेशी नेपाली मात्रै होइन साथी हो, यो देशमा एउटा नयाँ लिडर जन्मिएको थियो र त्यो लिडरलाई अगाडि बढ्न दिएन, सुशासन कायम गर्न दिएन, भ्रष्टाचारको अन्त्य गर्ने जुन एउटा अभियान बोकेर हिँडेको थियो त्यसलाई अगाडि बढ्न दिएन भनेर संसारले हेरिरहेको छ, जसले यो देशलाई नेपालको समृद्धिको लागि, नेपालको सुशासनको लागि, नेपालको हितको लागि सोचिरहेको अब नेपालीले मात्रै होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि राजनीतिक प्रतिशोध भएको कुरा स्थापित भएको छ। यसको लडाईँ, यसलाई जित्नुपर्ने भनेको अब मतमा तपाईँहरूले मतदान गरेर, त्यो मतदान भनेको लगानी हो साथी हो। हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले गरेको लगानी कति सदुपयोग भयो, कति दुरुपयोग भयो, तपाईँ हामीले भोगिरहेका छौँ। अब तपाईँ हामीले गरेको एउटा मत दुरुपयोग हुने छैन साथी हो। 12 लाख भन्दा बढी जनताले, मतदाताले दिएको मतको सदुपयोग गर्न हामी अहोरात्र खटिरहेका छौँ। तर हामीलाई मात्र होइन, ती 12 लाख भन्दा बढी जनतालाई अपमान गरिरहेको छ यो सरकारले। अब हामीलाई 19 जनालाई, 21 जनालाई होइन साथी हो, ती 12 लाख भन्दा बढी जनतालाई अपमान त्यो दिनसम्म गर्नेछन् जुन दिनसम्म हामीले त्यो मतपेटिका राख्दैनौँ। जब मतपेटिका राख्छौँ त्यो मतपेटिकामा सबै घन्टीका छापहरू लाग्नेछन् र त्यो दिन एक दिन यस्तो दिन आउनेछ। उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ। त्यसकारणले साथी हो, यो एउटा शुद्ध मनले अनि जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामी माथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले देश समृद्ध बनाउनेछ। त्यसकारणले म फेरि एकपटक भन्छु, स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियानलाई 3 वर्ष पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति एकमुष्ट धन्यवाद दिन चाहन्छु आजसम्मको यहाँहरूको साथ र समर्थनको लागि। र आजबाट अझ महत्त्वपूर्ण जिम्मेवारीमा हामी पुगेका छौँ, चौथो वर्ष प्रवेश गरेका छौँ, त्यसकारणले हाम्रो जिम्मेवारी अझ बढेको छ। साथीहरू, हामीलाई यो देशमा सुशासन कायम गरेरै, भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन। त्यसकारणले म यहाँहरूलाई फेरि पनि विनम्रताको पूर्वक अपिल गर्न चाहन्छु, यहाँहरूको साथ र समर्थनले यो देश एक दिन यो पुस्ताले धन्यवाद पाउने पुस्ता बन्नेछ। तपाईँ र हाम्रो पुस्ता धन्यवादको पुस्ता बन्नेछ। यो देश बनाउने जिम्मेवारी हामीले पाएका छौँ। हामी भाग्यमानी हौँ साथी हो। त्यस कारणले हामीले यो अभियानलाई निरन्तर साथ र समर्थनको अपेक्षा गरेका छौँ। फेरि पनि म जाँदा जाँदै यहाँहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा संसारभरि हाम्रा साथीहरूलाई हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा कार्यक्रमहरू पुर्याएर हामीलाई साथ दिनुहुने तमाम ठुलादेखि सानासम्म सबै मिडियाहरू र अहिले रहेका सबै साथीहरूको हात हातका मोबाइल जसले यो अभियानलाई संसारभरि फैलाइरहेको छ, उहाँहरू सबैलाई फेरि एक होस्ट धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु।